र आज म तपाईहरुलाई गाईको दुध खान दिँदाखेरि धेरै फाइदाहरू छन् र यसका बेफाइदाहरू के के हुन सक्छ अथवा कस्तो कस्तो बच्चाहरूले चाहिँ के के लक्षणहरू भयो भनेदेखि चाहिँ गाईको दुधको असर हो कि भनेर बुझ्ने भनेर त्यो बारेमा भिडियो बनाउँछु। र यसमा चाहिँ खासमा गाईको दुध मात्रै उसलाई डाइट बनाइएको छ, उसले अरू खानेकुराहरू खाँदैन तर मैले गाईको दुध मात्रै प्रयोग गरिराखेको छु भन्ने खालको बच्चाहरूलाई चाहिँ कस्ता लक्षणहरू आयो भने चाहिँ समस्या हुन सक्छ भनेर केही कुराहरू चाहिँ म तपाईहरुसँग गर्दैछु है त। पहिलो कुरा त गाईको दुध मात्रै प्रयोग गरिराख्ने, दिनमा चाहिँ 500 मिलिलिटरभन्दा आधा लिटरभन्दा बढी गाईको दुध आफ्नो बच्चालाई खुवाइराख्नु भएको छ, स्पेसल्ली 1 वर्ष माथिको बच्चालाई भनेदेखि त्यस्तो अवस्थामा चाहिँ आइरनको कमी हुने सम्भावना बढिरहन्छ र त्यस्तो बच्चाहरूमा चाहिँ आइरन डेफिसियन्सी एनिमिया अथवा आइरनको कमीले गर्दाखेरि हुने रक्त अल्पता हुने सम्भावना अथवा जोखिम बढिरहन्छ। र कतिपय बच्चाहरू चाहिँ यसमा भएको जुन क्यासिन प्रोटिन अथवा ल्याक्टोअल्बुमिन भन्ने प्रोटिनको कारणले गर्दाखेरि त्योसँग चाहिँ एलर्जिक हुन्छन्, भनेको चाहिँ काउ मिल्क प्रोटिन एलर्जी भनेर भनिन्छ, सिएमपिए। यो भनेको चाहिँ त्यही प्रोटिनको कारणले, त्यो दुईटा प्रोटिनको कारणले गर्दाखेरि उसलाई चाहिँ राम्रोसँग पाचन गर्न नसक्ने, पातलो दिशा हुने, भोमिट हुने अथवा डाबर एलर्जीहरू आउने समस्या चाहिँ हुन सक्छ। त्यस्तै गरेर 1 वर्ष मुनिको बच्चालाई खुवाउनु भयो अथवा 1 वर्ष माथिकै बच्चालाई पनि धेरै मात्रामा गाईको दुध खुवाउनु भएको छ भने उसको किडनी राम्रोसँग विकास हुँदै गरेको किडनीमा चाहिँ प्रोटिनको लोड बढी पर्न जान्छ, त्यसले गर्दाखेरि पनि किडनीमा समस्या देखा पर्न सक्छ। अर्को कुरा चाहिँ पेटमै पनि धेरै मात्रामा दुध खुवाउँदाखेरि पेटले पनि राम्रोसँग डाइजेस्ट नगर्न सक्छ त्यो क्याजिन प्रोटिनलाई, अनि त्यसले गर्दाखेरि समस्या निम्तिन सक्छ। र अर्को कुरा चाहिँ त्यसमा भएको फ्याटले गर्दा, त्यसमा भएको प्रोटिनले गर्दा धेरै दुधको मात्रा खुवाइराख्नु भएको छ भने पछि ओबिसिटीको रिस्क पनि हुन्छ भनेर भनिएको छ। न कि गाईको दुधले गर्दाखेरि खोकी बढ्ने अथवा गाईको दुधले गर्दाखेरि पिनास बढ्ने भन्ने चाहिँ यथार्थ होइन है त।